Hello guys, good morning after long time सबैजनालाई हैन, शुभ प्रभातम, शुभ बिहानी टक्र्याउन चाहे मैले। I'm right now Bara जिल्लाको पथलैया, यो चाहिँ पथलैयाको यो चोक देखिसक्नुभयो हैन। यहाँदेखि वीरगञ्ज जाने, मासतिर काठमाडौँ जाने, यतादेखि चाहिँ अब म पूर्व जाने है। सो म चाहिँ अब पूर्वको लागि निस्किसकेँ हैन। अब आफ्टर लङ टाइम होलिडेज, केही समयको छुट्टी थियो, त्यसपछि अब म घर जाँदैछु आजकोमा चाहिँ हैन। अबको आजको एपिसोडमा चाहिँ अब टक्कसँगले मेरो बर्दिवाससम्मको राइड हुनेछ। सो गाइज हैन, सबैजनाले माया गरिदिनु होला। पथलैयाभन्दा अलिकति अगाडि यो पहिला चाहिँ यहाँबाट जान्थ्यो डाइभर्सन भएर, यो पुल चाहिँ बनाउने कार्यमा भइराखेको थियो। तर अहिले पालिमा चाहिँ यो पुल यो साउन महिना अगाडिभन्दा चाहिँ अब सञ्चालनमा आइसकेको रहेछ। So as you can see हैन, ओहो यो तलको ठाउँ हेरेर चाहिँ अब तपाईँहरूले गेस गर्नुभयो होला यो कहाँको ठाउँ हो भनेर। यहाँनिर पनि एउटा सुकुम्बासी बस्ती जस्तो छ नि त, हो यहाँनिरको पुल यो। ओहो, पहिला चाहिँ ऊ तलबाट थियो बाटो, त्यहाँ चाहिँ अब यताबाट बनाइसकेछ पुल। अनि यस्तो हो दुई लेनको पुल चाहिँ, डबल पुल चाहिँ होइन, यहाँ अब फेन्सिङ भइसकेको छ, यहाँबाट गाडीहरू चल्न थालिसक्यो। सधैँ काठमाडौँको भिडभाडमा राइड गर्दा गर्दा होइन, यो तराईको ठाउँमा आएर राइड गर्न थालेपछि त आहा, मनको आनन्द मजा नै छुट्टै आउने के। अब त्यस्तो एक त भिडभाड नहुने भयो होइन, अनि त्यसपछि अब देख्न सक्नुहुन्छ यस्तो होइन, बिहान बिहान शीतल हरियाली जङ्गलको बाटोको होइन, बिचोबिचमा स्ट्रिट हाइवे होइन, एकदम यस्तो बेला चाहिँ राइड गर्न चाहिँ एकदम मजा के। अब यसो मनसुन हेर्दाखेरि पानी पर्ला पर्ला जस्तो देखिरहेछ होइन। हुन त अब पानी पर्ने सिजन नै हो, साउनको महिना हो नि त होइन। अब तराईको बाटोमा चाहिँ खासै ट्राफिक हुन्न, भिडभाड हुन्न। अनि सो अब स्पिड लिमिट चाहिँ कायम नै गर्नुपर्छ गर्न त। अब दुर्घटना कसले देख्या हुन्छ र, बाजा बजाएर आएको हुँदैन। सो त्यो चाहिँ होइन आफ्नै आफैले अपनाउनु पर्ने होसियारी हो। So guys, right now I'm riding on Nepal oldest road highway है त। म चाहिँ अहिले अब नेपालको सबैभन्दा पुरानो हाइवे, एज अ सबैजनालाई थाहा नै होला होइन, महेन्द्र राजमार्ग, किङ हाम्रो राजा महेन्द्रले चाहिँ को पालामा भनौँ न बनेको राजमार्ग। अब यो बाटोमा राइड गर्दा चाहिँ भाइब त्यस्तै छुट्टै क्या, मजा के। अब एक त बाटो अब स्ट्रेट नै छ होइन, नामै काफी छ होइन, महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग भनेर होइन। यो अगाडि म गइराखेको दिशा चाहिँ अब होइन, डाइरेक्सन चाहिँ पूर्व हो, अनि म मेरो ब्याकवार्डमा रहेको चाहिँ अब पश्चिम भयो। यता अब लेफ्ट साइडमा उत्तर साइड भयो, अनि त्यसपछि राइट साइडमा दक्षिण साइड है। यो रोड चाहिँ स्ट्रिक्टली अब पूर्व नै के, पूर्वै जान्छ। यसमा अब राइड गर्दा चाहिँ भ्यालीमा जस्तो चाहिँ हुँदैन क्या। अब भ्यालीमा चाहिँ ए घाच्च घुच्च होइन, यहीँको त्यहीँ जाने, रोकिने हिँड्ने गर्नुपर्छ। यहाँ चाहिँ म अब राइड गरेको त्यही आधी घन्टा जति भइसक्यो, मैले ब्रेक नै लगाउनु परेको छैन कि, किनकि यहाँ अब त्यति भिडभाड हुँदैन होइन। अनि त्यसपछि आएर अब रोड पनि राम्रो छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ, एकदम स्ट्रिट रोड हो होइन। अनि त्यसले गर्दाखेरि आनन्दले चलाउन चाहिँ एकदम मजाको छ कि। हो यताको यो ठुलो बाटो चाहिँ होइन, अब यो निजगढदेखि काठमाडौँ जाने बाटो द्रुत राजमार्ग, टिका भैरवको बाटो छ नि, त्यो बाटो भयो। अनि यता चाहिँ यो निर्माणाधीनै छ, यो आर्मीले लिएको बनाउनलाई यो चाहिँ। यहाँदेखि काठमाडौँ चाहिँ 72 किलोमिटर छ जम्मा होइन, फास्ट ट्र्याकको बाटो पनि भन्छ यसलाई। अब यसो गाइज अहिले चाहिँ म अब बारा जिल्ला क्रस गरेर निजगढ जिल्लामा प्रवेश गरिसकेको छु होइन। एज अब तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, यहाँ टक्कसँगले यो चाहिँ अब सिमानाको, अब तराईको क्षेत्रहरूमा चाहिँ एक जिल्लादेखि अर्को जिल्ला बिचको सिमाना छुट्याउन चाहिँ पुलबाट चाहिँ गरिएको छ। पछाडिको बत्ती बन्द गरे हुन्थ्यो, पछाडि हिँड्नेलाई गाह्रो हुन्छ नि त, बलिरहेको छ होइन। ओहो देख्न सक्नुहुन्छ होइन तराईको फाँटहरू। खोला यस्तो बर्खा छ नि त अहिले साउनको महिना होइन। यो दृश्य चाहिँ शुभ बिहानी सँगसँगैको होइन, यो निजगढ जिल्लाको दृश्य हो। अहिले चाहिँ भनौँ न बिहानको टाइम भएर होला, एकदम यता चोकतिरको माहौल चाहिँ एकदम शान्त के, खासै भिडभाड छैन एकदम। मौसम पनि त्यस्तै छ, आज बिहानै घाम लागेको छैन। हुन त अहिले अब सूर्योदयको समय त 5 बजेर 17-18 मिनटमै छ, तर पनि घाम चाहिँ आज तपाईँहरूले देख्न सक्नुहुन्छ लागेको छैन। बजार पनि यस्तै सुनसान छ। अब यहाँबाट काठमाडौँ जानको लागि सुमोहरू चाहिँ लाइन लागिरहेको छ। पढ्ने विद्यार्थीहरू कलेज गइरहेका छन् होइन, म चाहिँ घरतिर गइरहेको छु। यो ठाउँ चाहिँ अब कतिले गेस गर्नुभयो होइन, यो ठाउँ चाहिँ एकदम केराहरू बेचिरहेको छ नि, हो त्यो ठाउँ हो। बिहान भएर खासै एकजना दाइ चाहिँ भर्खरै आएर केरा बेच्दै आफ्नो भनौँ न राख्दै हुनुहुन्छ। यो चाहिँ धनसार भन्ने खोलाको छेउमा हो। अनि यहाँनिर चाहिँ फरेस्ट डिभिजनको एउटा अफिस पनि छ। त्यही हो एउटा। अब यहाँदेखि हामी अब फेरि सीमा प्रारम्भ भयो रौतहटको। म बारा जिल्ला कटेँ, अब अहिले बाह्रपछि पर्सा, पर्साको त धेरै मात्रै भेटिन्छ, पर्साको धेरै भेटिने भनेको चाहिँ तल वीरगन्ज साइडतिर हो। अब त्यसपछि रौतहट सुरु भइसक्यो। वाउ वाउ वाउ, पूर्व पश्चिम राजमार्ग होइन, देख्न सक्नुहुन्छ 1 किलोमिटरसम्म केही देखिन्न क्या, गाडी नै यस्तो छ। अनि स्ट्रिट क्या रोड होइन, खाली हुन्छ। त्यही भएर म त लाग्छ उता भ्यालीतिर राइड गर्ने केटाहरू त अनि यहाँ पायो भने त यो बाटोमा त अनि 135-40, अब आफ्नो बाइकको टप स्पिड कति छ त्यतिसम्म चाहिँ हान्छ होला होइन। ओहो, बाटो यस्तो छ क्या, यस्तो मजाको। मौसम पनि हेर्नुहोस् त, कुल कुल। हुन त तराईमा अहिले गर्मी बेसरी नै छ, साउनकै महिना भए पनि अब 35-36 डिग्रीसम्म चाहिँ होइन टेम्परेचर यहाँको छ। तर आज चाहिँ ओहो, म घर जान्छु भनेर हो कि क्या हो, बाटो पनि त्यस्तै, मौसम पनि त्यस्तै, पानी नपरेको, घाम नलागेको, शीतल बिहान बिहान। आहा, उखान छ नि, मान्छे मरेर गए पनि अमर रहन्छ भन्छ नि, हो त्यो चाहिँ यहाँ प्रुभ हुन्छ के।
हुन्छ नि
अब मान्छे उहाँ अब मरेर गइसक्नु भयो नि त, मान्छेको शरीर नाशवान छ के, लिएर जाने केही पनि होइन, उसले गरेको कामहरूले चाहिँ अमर हुने हो के होइन। त्यही भएर देख्न सक्नुहुन्छ होइन, म अहिले हिँडिरहेको छु, उडिरहेको छु, महेन्द्र सरकारले बनाउनु भएको रोडमा म चलिरहेको छु। अब यो रोड देख्ने बित्तिकै उहाँको नाम आइहाल्छ क्या, त्यही भएर उहाँ अमर हुनुहुन्छ क्या। सो होइन, म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि अब बाँचुन्जेल केही त्यस्तो अमर हुने खालको काम गरेर जानु होला। त्यस्तै गरी अब राजा पृथ्वीनारायण शाहले पनि भनेका छन्, उहाँको पनि अब दिव्य उपदेश भनौँ कि उहाँको अब उखान कहावत भनौँ होइन, म मरे पनि मेरो देश बाँचिरहँ भने जस्तै कि। अब उहाँ मरेर गए पनि उहाँले आर्जेको होइन, पहिलाको 22-24 राज्यहरूलाई मर्ज गरेर बनाउनु भएको थियो नि त एउटा सिङ्गो नेपाल होइन। उहाँ मरेर जानुभए पनि उहाँको देश नेपाल चाहिँ बाँचिरहेको छ नि त अहिले होइन। अब वर्ल्ड हिस्ट्रीमा पनि छ होइन, अब अहिलेसम्म नेपाल चाहिँ कसैको गुलामी नभएको भनौँ न, के भन्छ अब इङ्ग्लिसमा मलाई भन्न आउँदैन, त्यही हो, कसैले अब शोषण नगरेको देश हो कि होइन। हो, कुरा गर्दा गर्दै होइन म यो आँपको बगैँचाको बिचोबिचमा भएको रोडमा पनि आइपुगेँ होइन। अब तपाईँहरूले गेस गरिसक्नुभयो होला यो ठाउँ चाहिँ कहाँ हो भनेर होइन। यो ठाउँ चाहिँ अब चन्द्रनिगापुर, सर्टकटमा भन्नुपर्दाखेरि चपुर भनेर भनिन्छ होइन। अब चपुर भन्ने चन्द्रनिगापुर भन्ने बित्तिकै अब तपाईँहरूलाई कुनै एउटा ऱ्यापरको नाम याद आइसक्यो होला होइन। हो त्यही ठाउँ हो यो चाहिँ होइन। अब हाम्रो भिटेनको गाउँ भनौँ न, उहाँले अब गीतमा पनि भनिसक्नु भएको छ नि त होइन, घर मेरो रौतहट चन्द्रनिगा हो, त्यही हो। अब यो चन्द्रनिगापुर यो ठाउँ चाहिँ होइन। अब यो चाहिँ स्टार्टिङ भयो। अब यो चन्द्रनिगापुर बजार चाहिँ in front of the 300 meter होइन। अब राइड स्टार्टिङ now, अब यहीँदेखि सुरु भयो है। देख्न सक्नुहुनेछ। ओहो चन्द्रनिगापुर, यहाँको गर्मी त फेरि आसमान छुन्छ नि फेरि। बैलगाडा, यस्तो बैलगाडा चाहिँ अहिले कमै मात्रामा देख्न पाइन्छ होइन। यो चाहिँ चन्द्रनिगापुर रौतहटको दृश्य हो होइन। यहाँको गर्मीले त फेरि परिचय पत्रमा खिचेको फोटो हुन्छ नि, त्यस्तैसँग फेरि म्याचिङ गराइदिन्छ नि। तपाईँ आएर गर्मीको सिजनमा एक महिना मात्रै बस्नुहोस् होइन। ओहो देख्नु है त, देख्नु, ओहो बबाल बबाल, ओहो दामी दामी। यस्तो देखिन्छ यहाँको दृश्य है, टक्कसँगले राम्रो छ। यहाँनिर चाहिँ अलिकति ठुलो रहेछ रोड, यो चपुर साइडमा चाहिँ, नत्र उता अरू साइडमा चाहिँ अब टु लेनको मात्रै छ होइन, वान वे छैन। जे होस् यहाँ चाहिँ अब वान वे जस्तै भयो। अहिले चाहिँ म अब सर्लाही आइपुगेँ, सर्लाही जिल्ला। अब यहाँनिर अगाडि चाहिँ अब एउटा पुल छ, बागमतीको पुल। त्यो पुलबाट चाहिँ अब यता रौतहट जिल्ला, त्योभन्दा उता चाहिँ सर्लाही जिल्ला अब सुरु हुन्छ। अब करिब करिब म घर पुग्नै लागिसकेँ होइन। यो चाहिँ सर्लाही जिल्लाको बागमती। यतातिर चाहिँ नुनथरै भन्छ क्या अरे, उता पारिपट्टि चाहिँ बागमती भन्छ। यहाँनिर चाहिँ खोलाको नामै बागमती हो। देख्न सक्नुहुनेछ होइन यो पुल। यहाँ पुलमा पनि लेखेको छ बागमती रिभर भनेर होइन। यहाँ चाहिँ बागमतीको ताजा ताजा माछाहरू पाइन्छ। माझी दाई होइन, मधिसे दाईहरूले माछा मारिसक्नु भएछ। ओहो खोला त भयङ्कर छ त हौ। आम्मामा, माथि यो चाहिँ अब यहाँको के भन्छ ब्यारेजको ऊ भयो, ढक के भन्छ त्यो बार भयो। अनि त्यही हो, अहिले चाहिँ बर्खाको सिजनले गर्दाखेरि पानी परिराखेको छ नि त, अनि खोला चाहिँ यस्तो ठुलो आइरहेको छ होइन। अब है यतातिर हेरेको त्यस्तै कस्तो हो, पुलमा पनि ओभरट्याक गर्न खोजेको, यस्तो सानो पुल छ, ओभरट्याक नगरौँ न। सर्लाहीको फेमस छ नि भरतताल, त्यो चाहिँ त्यहाँ तल हो अलिकति। यहाँबाट यो छेउछेउबाट जाने बाटो छ। यो बाटोदेखि हो, यही हो बाटो, यहाँदेखि 2-3 किलोमिटरमा पुगिहालिन्छ, त्यहीँ तल हो। अनि यो चाहिँ नुनथर, यो सर्लाही बागमती एरिया भनौँ न। यो चाहिँ यहाँको बजारहरू, बजार त के भनौँ, घरहरू भयो। अनि यहाँनिर चाहिँ एउटा दामी फुटबल ग्राउन्ड छ। अनि यो यहाँ चाहिँ फुटबल म्याचहरू गेमहरू चाहिँ भइरहेको हुन्छ। ओ अब अहिले यहाँदेखि अब म ठ्याक्क यो सर्लाहीको सिमानामा प्रवेश गरेँ। त्यहाँको बागमतीको खोला तरिसकेपछि अब यहाँदेखि चाहिँ अब सर्लाही सुरु भयो। रौतहटलाई पनि bye bye, welcome to Sarlahi जाँदैछु। यहाँनिर चाहिँ चेकपोस्ट रहेछ, मधिसे पुलिस दाइ रहेछ। कस्तो कालो हो यो, कालो कालो मान्छेहरूलाई चाहिँ तराईतिर पोस्टिङ गरिदिन्छ कि क्या हो नेपाल प्रहरीमा पनि, किनभने तराईमा घाम धेरै लाग्छ, घामले अलिक कम डढोस् भनेर हो कि क्या हो। अब यो बागमतीको पुलदेखि उता साइडतिर चाहिँ अब यो तराईको साइडमा रोडहरू चाहिँ ठुलो बनाउने यो प्रक्रिया कामहरू सञ्चालन भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँदेखि चाहिँ पिच चाहिँ थोरै थोरै मात्रामा मात्रै भेटिन्छ के, नत्र यस्तै हो अब ए खनजोत गरेर बाटोहरू। अब यहाँ अगाडि देखिराख्नु भएको छ त्यहाँ ट्रकहरू। अब कुनै यहाँको यो सानसानो खोलाहरू, खोलाको बिचमा भएको पुलहरूलाई पनि ठुलो बनाउनुको लागि भनेर खनेर यस्तो ढ्यान्ट्यान पारेर राखेको छ। ए देख्न सक्नुहुन्छ। आज चाहिँ धन्न अब भनौँ न पानी पनि परेको छैन अनि घाम पनि लागेको छैन, त्यही भएर ठिक ठिकै छ बाटो। नत्र यहाँ पानी पऱ्यो भने हिलो, पानी नपऱ्यो धुलो, बेसरी उठ्थ्यो नि त। ओहो हो, हैट आमामामा, हैट घाचाक घुचुक छ क्या धेरै, जिउै दुखाउने गरी। ए बाटो अब बन्दैछ नि त यतातिर, अब कहिले हो अलिकति हिँड्नलाई चाहिँ यहाँ बिचबाट चाहिँ बनाइदिएको छ, सो त्यही हो बाटो। अब यस्तै हो कि अघि त्यहाँ अलिकति चाहिँ अब घाचाक घुचुक आयो, अब फेरि एक टुक्रा यहाँ बिचमा यस्तो पिच छ, अनि फेरि त्यहाँदेखि फेरि आइहाल्छ त्यस्तै घाचाक घुचुक। यी आइया बाटो त ढाडै भाँचिदिन्छ कि क्या हो मेरो। अब ठुलो बनाउनु लागेको छ नि त, त्यसले गर्दाखेरि अनि बिचबिचमा यसरी पुलहरू यति ठुलो हाल्दैछ अनि बनाउँदैछ, अनि अलिअलि घाच्याक घुचिक त परि नै हाल्छ। त्यही हो। अब यहाँ पछि यो बनिसकेपछि त आमामा इमेजिन गर्नु न यत्रो ठुलो, अनि यहाँ 4 लेनको 1 2 3 3 3 6 लेनको चाहिँ वान वे बाटो हुँदाखेरि त अनि रोड कहाँ पुग्ला त आमामामा। त्यतिखेर त अनि उताबाट आएको आइ आएको आइ, यताबाट गएको गई गएको गई, आहा तराईको राइड हान्न त्यसपछि त ओहो, मैले त्यसपछि त 390 किन्छु अनि आमामामा टप स्पिड, अनि त्यसपछि 200को स्पिडमा हान्दाखेरि त आमामामा हाइट। ओहो हो। अब यहाँदेखि त अब यो भनौँ न यस्तो घरै घरहरू छ क्या। अब म सर्लाही कटेसी मात्रै अब अनि जङ्गल भेट्छु बिचमा अलिकति, नत्र यस्तै हो कि अब घरै घरहरू। अनि यहाँ चाहिँ अलिकति गर्मी गर्मी नै छ भनौँ न, मान्छेको बस्ती जहाँ धेरै हुन्छ त्यहाँ चाहिँ अब अलिकति गर्मी नै हुन्छ नि त। हो त्यस्तै त्यस्तै छ। ओहो, सर्लाहीको नयाँ रोड मिलन चोक यो चाहिँ है। यो चाहिँ सर्लाही जिल्लाको के भन्छ अरे यो हरिवन बजार, हरिवन बजार हो। आज हरिवन बजार चाहिँ लाग्दैन। यो अब तराईतिरको भेगहरूमा चाहिँ बाह्र एउटा दुईवटा हप्तामा दुईवटा बार तोकिएको हुन्छ, त्यो बारमा चाहिँ अनि हटियाहरू लाग्ने गर्छ। यहाँ यो हरिवन बजार चाहिँ आज होइन। त्यही हो, बाटो त यहाँको पनि अब ठिक ठिकै छ अहिले, बन्दैछ नि त, त्यसले गर्दाखेरि खासै राम्रो त छैन, धुलोहरू उडिराखेको छ। त्यही भएर मैले ग्लास लगाएको छु, मेरो भोइस अलिकति चाहिँ कस्तो कस्तो आइरहेको होला। सो केही छैन गाइज होइन। अब म चाहिँ अब यो हरिवन बजार कटिसकेँ, यसपछि अब लालबन्दी आउँछ, लालबन्दी पछाडि अनि त्यसपछि फेरि जङ्गलको बाटो, त्यहाँनिर फेरि सिग्नल लस्ट हुन्छ, फोन सोन केही पनि लाग्दैन। अनि त्यसपछि चाहिँ म घर पुग्छु बर्दिवास। हो हो, यहाँ चाहिँ पुलहरू बन्दैछ होइन। यो लालबन्दी बजार हरिवन सुके पोखरी भन्दाको अलि यताको पुल भयो यो। यो पुल त बनाउनु पर्ने बेला त भइसकेको नै रहेछ। अब न्यू कन्स्ट्रक्सनले गर्दाखेरि अब यहाँ पनि अझै झन् नयाँ बनि नै हाल्छ। ओ अब घाम लाग्न थालिसक्यो, गर्मीले अब मर्नु बनाउँछ फेरि। है तेरिका बाटोहरू त्यही हो। अब यता पनि ठुलो बनाउनलाई गिट्टी झारिसकेको छ, अब त्यो हालेर पेल्न बाँकी छ। बजार यो चाहिँ नवलपुरको चोकको दृश्य हो, देख्न सक्नुहुनेछ। नवलपुर त उता फेरि चितवनमा पनि छ क्यारे, नवलपरासीमा उता। जे होस् यहाँ सर्लाहीमा पनि छ नवलपुर। ओहो के हो यता। अनि यहाँको यो चाहिँ अब यहाँको मार्केट एरिया भयो, लोकल मार्केट, स्थानीय बजार लाग्ने ठाउँहरू भयो यो। अनि पहिला पहिला चाहिँ अब यहाँनिर गोरुहरू टन्नै खरिद बिक्री हुन्थ्यो, अहिले पनि अलिअलि रहेछ। यो चाहिँ अब लालबन्दी बजारको दृश्य हो होइन। आया रोड यस्तो छ, रोडको हालत चाहिँ पत्ली भएछ होइन, खतम छ। यो चाहिँ यहाँको स्थानीय बजार भयो। यहाँ स्थानीय गाउँठाउँमा उब्जेको अब तरकारीहरू चाहिँ यहाँ बेच्न ल्याउँछन्, कृषि बजार भयो यहाँ। ओहो आज लौका बोडीको सिजन, लौका बोडी अनि करेलाको सिजन रहेछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। ओ दाजु कहाँ हो, हेलमेट नलाई फेरि तपाईँलाई फेरि चलान हान्दैला नि फेरि। अहिले त पुरै फेरि नेपाल पुलिसलाई ट्याग गरिदिएर अनि कतिको देखाएर हुन्छ त। लापरवाहीसँग मोटरसाइकल चलाउने, हेलमेट नलाई चलाउनेहरूलाई त अनि ट्याक्क चलान फेरि मैले हालिदिएको भिडियोमा फेरि देखेर तपाईँलाई नि फेरि हान्दैला नि चलान रे के। होसियार रहौँ। त्यही भएर अङ्कल सिधै जोती नआउनु भएको त के हो। हे तेरिका साथीहरू स्वाट्टै आउँछ नि त हौ, दायाँ बायाँ साइड सिग्नल केही नदी। त्यही हो, बाटो चाहिँ बिचबिचमा यस्तो घाचा घुच्ची घाचा घुच्ची फेरि अनि सानो त्यस्तै छ। मैले पनि दिइरहेको छु दनन।
अब म चाहिँ सर्लाहीको लालबन्दी बजार पनि कटिसकेँ। अब यहाँदेखि त धेरै छैन, अब त्यही कति 24 किलोमिटर है कति छ। त्यो भनेको अब फुर्र एकछिनमै पुगिहाल्छु म। ओहो, खैरमारा प्रवेशद्वार यस्तो दामी बनाएछ खैरमारा। यसको बाटो, यहाँको बाटो पनि अलि अगाडिदेखि चाहिँ पिच बनिसकेको छ अहिले। हाम्रो डायमन्डको हिरालालको घर जाने बाटो। ओहो, अनि बाँकी यताको बाटोहरू चाहिँ त्यस्तै हो। सो गाइज फाइनल्ली म चाहिँ अब in front of the gate तराईको कैलाश टुटेश्वरनाथ महादेवको मन्दिरको गेटमा आइपुगेँ। यहाँदेखि चाहिँ अब माथितिर गएपछि टुटेश्वर जाने भयो मन्दिर। अब यसको चाहिँ म अब फुल भ्लग चाहिँ नेक्स्ट एपिसोडमा ल्याउने छु होइन। अब चाहिँ यहाँदेखि अलिकति अगाडिबाट म पुग्छु घर। यो कन्स्ट्रक्सन भइरहेको चाहिँ हाम्रै गाउँको तलको खोलाको भयो यो। यहाँ चाहिँ पुल सानै एकदम लो हाइटमा थियो, अनि पछि कन्स्ट्रक्सन आइहाल्यो। अहिले त झन् अलिकति हाइट बढाएर ठुलो बनाउँदैछ। यहाँनिर चाहिँ अलिकति डाइभर्सन छ, अनि त्यही भएर म यता तलबाट खोलाको बाटो टक्कसँगले। हाम्रो यो खोला फेरि ठाडो खोला हो, यो खरे खोला, एकदम बालुवा धेरै छ नि त यो खोलामा, अनि सुक्खा छ क्या धेरै। पानी परे पनि खोला परे पनि खोला आए पनि एकछिनमा त सुकिहाल्छ क्या फेरि, त्यस्तो टाइप्सको छ। अनि ड्राइभरसँगको बाटो चाहिँ यस्तो छ, हिलो हिलो। अनि कहाँ रोडको कन्डिसन यस्तो छ, अनि सरकारले चाहिँ पुरै अनि चिट हान्छु 40,000 50,000को भन्छ। यस्तो निर्माणका कार्यहरू बनाइदिनु नि चाँडो, अनि त अब फाइन तिर्यो भने खासै उ लाग्दैन त। पैसा चाहिँ राज्यको ढुकुटीमा जम्मा गर्ने, अनि यता विकास निर्माण चाहिँ छैन, जेरोमै। अनि त्यसरी त कहाँ भयो त। म चाहिँ यताबाट लेफ्टतिर लाग्दैछु, किनभने मेरो डेस्टिनेसन यता हो, मेरो घर होइन। ओहो, गेटले मलाई स्वागत गर्दैछ, ल धन्यवाद। ओहो, हाम्रो गाउँको अटो अहिले त अब मेला चलिरहेछ नि त, अनि त्यसले गर्दाखेरि यो बाटोहरू, उताको बाटो चाहिँ पिच छैन, अनि हाम्रो यताको बाटो पिच छ, अनि त्यही भएर यताबाट चाहिँ धेरै हिँड्छ अटोहरू। अब त्यो कैलाश धाम के अरे त्यो तराईको कैलाश चाहिँ पछि म नेक्स्ट एपिसोडमा देखाउँछु। अनि यतातिर यो हाई टेन्सन लाइन, बिजुलीको लाइन भयो। अब यहाँदेखि चाहिँ अब लगभग त्यही 2 किलोमिटर जति हो, अनि त्यहाँदेखि चाहिँ म घर पुग्छु, मेरो गाउँ निस्किन्छ। ओहो हो, बदाई हो क्या, आमा हाम्रो बदाई, ए बदाई गोठे सिडिल साम्जा राम हो हेटौँडादेखि पत्लो यहाँ 6 बजे। अँ ल ल राणा बिस्तारै, पाण्डे दाईको बाइक बिस्तारै चल्छ नि त, हाम्रो त अब फेरि सरर कुदिहाल्छ। हो त्यही हो होइन, हाम्रो जङ्गलको बाटो छ घर जाने होइन, एकदम दामी लाग्छ क्या। अहिले त अब पिच बनिसकेको छ सरर। र यो घुम्ती आएपछि डर लाग्छ मेरो, यहीँ हो पहिला एक्सिडेन्ट भएको है। अब यहाँबाट एकछिनमा म गाउँ निस्किन्छु, अनि टक्कसँगले घर पुगिहाल्छ। खुसी लागिरहेको छ, धेरै समय पछाडि घर आएको। अब बुवा आमा भेट्दैछ नि त। फाइनल्ली म जङ्गल कटेर नि गाउँ निस्किन लागिसकेँ होइन। अब धेरै पछाडि आएको घर के हो यस्तो, यहाँ त नि पोखरी बनाएको हो कि के हो? आमामामा, ओहो रे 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 ए कौवा, त्यो मदिसे भाइको नामै कौवा हो क्या। गाउँ आइपुग्यो फाइनल्ली होइन, एकदम रमाइलो लाग्ने रहेछ आफू जन्मेको ठाउँ गाउँ आउँदाखेरि त। हो आहाहाहा, सुकुन, आफ्नो गाउँ आएपछि सुकुन, कस्तो मजा छुट्टै क्या, आनन्द। अब मेरो दिदीको घर चाहिँ यहीँ नजिकै हो। यो चाहिँ हाम्रो गाउँको तल्लो टोल, उपनाम चाहिँ खरायो टोल भन्छ क्या। हो हाम्रो दाइ कुला त राजे।
हाम्रो दिदीको घर। ए इभान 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 इभान, मम्मी खोइ? मामा आयो घोडा भने खोइ त। आमामा स्कुल जाने भन्छ अब। यो चाहिँ हाम्रो गाउँ हो। अब गाउँको बाटोहरू चाहिँ यहाँनिर चाहिँ अलिकति पिच त यस्तो भइसकेछ, बिग्रिसकेको छ। अब जङ्गलको बाटोमा चाहिँ पिच राम्रै छ। ओहो हो, यताबाट तलतिर जाने फेरि तल्लो टोल यता भयो, यता बाबुराम भाइको घर, यता हाम्रो लाले दाईको घर, यता चौरेको घर भयो, यता यो ठोकरहरूको भयो, अनि यता धोरचिङ्गीहरूको भयो, यता ओमे दाईको, पुन्डे भाइ बाबा दाई। हाम्रो घरको ग्यारेज जस्तो छ, ग्यारेज जस्तो। कुला हो जोताइ अब कुला गयो कि नुङ्की? ए बुट्टे बाफ्रे सन्देश भाइ। ए बाबा बाबा एक जस्तो गन्डे।
अब फेरि जहाँका छन्।
कति त नि मेनकेट बनाहाल्दै होला। खै चाबी रागो त काप्रे पुग्छ सेजले। आमामा बुट्टे भाइले एक जस भित्रीमा यसको यसले त कानै खान्छ त नि, डेन्जर फाड्छ त नि। बाइक चाहिँ ढुट्टोले क्लच त पुरै साह्रो। ओहो हाम्रो गन्डे भाइको अब एक्जस्ट। आमामा एससी प्रोजेक्ट लगाएर नि भुम भुम धुमथ्री मचाउने हो। आमामामा
पहिला ठुलो मुनि बलेका ठुलो अनि होला बक्सा अग्राले ताजङ्गा नटरकार कान ल।
बाफ्रे बा मेरो दाइ यसले त पुरै धुमथ्री बनाउँछ त। बाबा ओइ नौबै कानले त महादेवलाई त पुरै थर्कटिलो त नि। कान खान्छ त्यो मामाले भेट्यो भने तेरो नि बाइक सिज गरिदिएला नि फेरि।
होइन, अब यो निकालेर फेरि राख्ने, अहिले फेरिदिन्छ एकछिन।
बाफ्रे अब महादेवलाई लिएर जानुपर्छ तेरो धुमथ्री भुम भुम पर्दै। मेरो त
कहिले जाने तपाईँ?
बस्छ अलि दिन।
अर्को मेला जाने आउने?
अँ अर्को मेलामा जानुपर्छ अब। बुवाहरू छ कि छैन घर? हो हाम्रो ठुलो घर छैन, हाम्रो यस्तै हो माटोको घर। ए बासु बाफ्रे ठुल्बा भने ठुल्बाले नमस्ते गरे खै। स्याबास भाग्यो भने भयो जितेर हो है। अङ्कल नमस्ते गर्नु पर्दैन? भाग्यो भने भाग्यो भने।
दासी त घरमै छ।
घरमै छ बाबा खै?
बाबा धान रोप्नु गएको छ।
अँ कसको धान रोप्नु गयो बाबा फेरि?
हामीको।
हो दसिता दिदी घरमै छ?
गुलिया खेलिरहेको छ।
गुलिया हिजो किनेको?
गुलिया अहिले नै चिनेको हिजो।
अँ हिजो मेलामा किनेको? बा तैँले के किनेर ल्याइस् त?
मलाई के पनि चिनेको छैन।
के पनि किन्नु त गएको छैन?
थाहा छैन।
कहिले जान्छ त नि?
भोलि जान्छ, भोलि जान्छ।
भोलि जाने? फुलबासँग जाने ल मेलामा।
कहाँ?
अलि अँ खै तेरो?
अहिले जान्छ हामी। दादी।
होइन ड्याडी होइन, मम्मीहरू खै?
मामु भित्र।
आमा कता जानुभयो आमा?
आमा पर गाडीमा।
अँ ए बाफ हाम्रो ट्र्याक्टर त आमामा जोत्दा जोत्दा यस्तो भएर बसेको छ त, धान रोप्नलाई जोत्दा जोत्दा नेट बाटो त हिलो हिलो भएछ त पुरै। मास्टरजी केना छि हो? सो त्यही हो, 2 घन्टाको राइड पछाडि होइन म अब घर आइपुगेँ। रे गोपा घर आइपुगेँ। यता अङ्कलको घर भयो, मेरो घर चाहिँ मकैबारीले पुरिसकेको छ। छ्यामा कुलाउनु आएर छ, कुलाउनु आएर छ। ए।
फाइनली घर आइपुगेँ म। को हो यो? को हो?
त्यति म हिजो मेला गएको नि।
म मेला गएर आएको, मेरो बेबी मेला गएर आएको। सरप्राइज दिने तरिकाले आएको घर, खाने बनाएन भन्छ। अब म ए भाइ त म पकाएर खाइहाल्छु नि। बाफ्रे, ल फाइनलमा चाहिँ घर आइपुगेँ होइन, सरप्राइज भयो। भातै छैन रे अब मलाई किचनमा, पकाएन रे, त्यही हो। आजको अब भ्लगमा चाहिँ यही हो, अब यहीँसम्मको यात्रा हो। अब नेक्स्ट एपिसोडमा म लिएर आउनेछु टक्कसँगले होइन। अब